वाह! बाइबलको यो महाकाव्यात्मक कथा यति धेरै उतार चढावहरूबाट गुज्रिएको छ, तर परमेश्वरले अझै पनि सम्पूर्ण मानवजातिको लागि आफ्नो उद्देश्य पूरा गरिरहनु भएको छ। उहाँले यो आफ्नै समयमा र आफ्नै तरिकाले गर्नुहुन्छ। जब हामी यूसुफको जीवनबारे सिक्दै जान्छौँ, हामी यस अद्भुत कथाको एक महत्त्वपूर्ण मोडमा आइपुग्छौँ। परमेश्वरले उत्पत्ति 15मा यूसुफका पितामह अब्राहमलाई भन्नुभएको थियो कि उनका सन्तानहरू वृद्धि हुनेछन् र तिनीहरू धेरै राष्ट्रहरूको लागि आशिष हुनेछन्। उहाँले अब्राहमलाई यो पनि भन्नुभएको थियो कि उनका सन्तानहरू पराई भूमिमा दास बनाइनेछन् र तिनीहरूलाई दुर्व्यवहार गरिनेछ। फारोको यो सपना त्यस भविष्यवाणीको पूरा हुने प्रक्रियालाई अघि बढाउँछ। जब उत्पत्ति 41मा फारोका सपनाहरू खुल्दै जान्छन्, परमेश्वरको समय, सार्वभौमिकता र विश्वासयोग्यता अद्भुत रूपमा एकसाथ आउँछन्। 2 वर्षसम्म जेलमा बसेपछि यूसुफलाई अचानक फारोका सपनाहरूको व्याख्या गर्न बोलाइन्छ, जुन कार्य मिश्रका सबै ज्ञानी पुरुषहरू र जादुगरहरूलाई समेत अचम्ममा पार्ने खालको थियो। यो एक निर्णायक क्षण हो जसले न केवल यूसुफको जीवनको दिशा परिवर्तन गर्नेछ, तर राष्ट्रहरूको भाग्य पनि बदल्नेछ। तर पनि यो उन्नतिको क्षणमा समेत यूसुफ आफ्नो विनम्रता र परमेश्वरप्रति समर्पणमा दृढ रहन्छ। जब फारोले सोध्छन् कि के ऊ सपनाहरूको व्याख्या गर्न सक्छ, यूसुफको उत्तर हुन्छ, म गर्न सक्दिनँ, तर परमेश्वरले फारोलाई उहाँले चाहेको उत्तर दिनुहुनेछ। फेरि एकपटक हामी यूसुफको अटल प्रतिबद्धता देख्छौँ, जसले अरूलाई साँचो ज्ञान र शक्तिको स्रोततर्फ इङ्गित गरिरहेको छ। जब यूसुफले सपनाहरूको व्याख्या गर्छ, उसले आउने समृद्धि र अनिकालका वर्षहरू तथा परमेश्वरको सार्वभौम योजनाको खुलासा गर्छ। समृद्धिका 7 वर्षहरूले अभावका 7 वर्षहरू पार गर्न आवश्यक स्रोतहरू उपलब्ध गराउनेछन्। तर त्योभन्दा पनि बढी तिनीहरूले यूसुफलाई परमेश्वरको प्रबन्ध र सुरक्षाको साधनको रूपमा स्थापित गर्नेछन्, न केवल मिश्रका लागि, तर उसको आफ्नै परिवार र इस्राएलको भविष्यका लागि पनि। यो एक अद्भुत सम्झना हो कि परमेश्वरको समय सधैँ पूर्ण हुन्छ। उहाँ कहिल्यै ढिला हुनुहुन्न, कहिल्यै अचम्मित हुनुहुन्न, परिवर्तनशील परिस्थितिहरूमा अनुकूल हुन हतार गर्नुहुन्न। यूसुफले यो क्षणका लागि 2 वर्ष प्रतीक्षा गर्नु पर्यो, तर त्यो प्रतीक्षा व्यर्थ भएन। परमेश्वरले उसलाई तयार पार्दै हुनुहुन्थ्यो, उसको चरित्रलाई परिष्कृत गर्दै हुनुहुन्थ्यो, घटनाहरू संयोजन गर्दै आफ्नो उद्देश्य पूरा गर्दै हुनुहुन्थ्यो। र जब त्यो निर्धारित समय आउँछ, उन्नति नाटकीय रूपमा हुन्छ। एकै दिनमा यूसुफ अचानक कैदीबाट प्रधानमन्त्री बन्छ। कालकोठरीबाट दरबारसम्मको अद्भुत यात्रा। फारोले यूसुफमा परमेश्वरको आत्मा देख्छन् र उसलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार सुम्पिन्छन्। यो एक अद्भुत चित्र हो कि कसरी परमेश्वरले विनम्रलाई उचाल्नुहुन्छ र हाम्रो कथाका सबैभन्दा पीडादायी अध्यायहरूलाई समेत आफ्नो महिमा र आफ्ना जनताको भलाइका लागि प्रयोग गर्नुहुन्छ। परमेश्वरको सिद्ध समयमा प्रतीक्षा गर्ने यो विषयवस्तु पवित्र शास्त्र र चर्चको इतिहासमा प्रतिध्वनित हुन्छ। पछि बाइबलमा हामी प्रेरितहरूमा चर्चतर्फ पुग्छौँ, जहाँ तिनीहरू माथिल्लो कोठामा प्रतिज्ञा गरिएको पवित्र आत्माको प्रतीक्षा गर्दै थिए। 10 दिनसम्म तिनीहरूले प्रार्थना गरे र प्रतीक्षा गरे, अगाडि के हुने हो भन्ने अनिश्चिततामा, तर येशूको आज्ञा पालन गर्न प्रतिबद्ध भएर यरूशलेममै बसिरहे। र त्यसपछि पिन्तेकुस्तको दिन जवाफ एक शक्तिशाली बतास र आगोका जिब्राहरूको रूपमा आयो। पवित्र आत्मा चेलाहरूमा ओर्लिनुभयो, तिनीहरूलाई साहसका साथ सुसमाचार प्रचार गर्न सामर्थ्य दिनुभयो र चर्चको जन्म गराउनुभयो, जसले येशूको सन्देशलाई पृथ्वीको अन्त्यसम्म पुर्याउने थियो। र त्यो दिन प्रवक्ताको थिए। अरू कोही नभई पत्रुस, जसले येशूलाई 3 पटक अस्वीकार गरेका थिए। अब उनी हजारौंको अगाडि उभिएर येशूको पुनरुत्थानको घोषणा गरिरहेका छन्। चेलाहरू परमेश्वरको प्रतीक्षा गर्दै। परमेश्वरको समय निष्क्रिय थिएन, बरु विश्वास र आज्ञापालनको सक्रिय अवस्था थियो।
हामीले यूसुफ र प्रारम्भिक चर्चमा देखेझैँ प्रतीक्षा प्राय त्यो परीक्षा हो। परमेश्वरले हाम्रो चरित्रलाई परिष्कृत गर्नुहुन्छ, आगामी कार्यको लागि तयार पार्नुहुन्छ। यही प्रतीक्षाको समयमा हामी उहाँमा निर्भर रहन, उहाँको सार्वभौमिकतामा विश्वास गर्न र उहाँको शक्तिमा अडिग रहन सिक्छौँ। तपाईँ आज आफूलाई कहाँ पाउनुहुन्छ? के तपाईँ प्रतीक्षाको मौसममा हुनुहुन्छ? परमेश्वरले तपाईँको पक्षमा कहिले र कसरी काम गर्नुहुन्छ? यूसुफलाई सम्झनु। नम्रतामा अघि बढिरहनुहोस् र परमेश्वरले तपाईँको हातमा राख्नुभएको कुरामा विश्वासयोग्य रहनुहोस्। विश्वास गर्नुहोस् कि उहाँले काम गरिरहनु भएको छ, चाहे तपाईँले देख्न सक्नुहुन्न। उहाँ तपाईँको कथाका धाराहरूलाई बुन्दै हुनुहुन्छ, जसले एक समृद्ध जीवन निर्माण गर्छ। र जब तोकिएको समय आउँछ, जब परमेश्वरको सार्वभौम योजना तपाईँको विश्वासयोग्य आज्ञापालनसँग मिल्छ, उहाँले तपाईँका लागि तयार पार्नुभएको नयाँ अध्यायमा प्रवेश गर्न तयार रहनुहोस्। यूसुफ झैँ तपाईँ अचानक उचालिन सक्नुहुन्छ, यस्तो स्थानमा पुग्न सक्नुहुन्छ जहाँ तपाईँले कहिल्यै कल्पना गर्नुभएको थिएन। तर सम्झनुहोस्, यो तपाईँको महिमाको लागि होइन, तर उहाँको लागि हो। उहाँको अरूलाई साँचो ज्ञान र शक्तिको स्रोततर्फ मार्गदर्शन गरिरहनुहोस्। तपाईँको दृष्टि केन्द्रित राख्नुहोस्, जसले तपाईँको भन्दा धेरै महान कथा लेखिरहनु भएको छ। तपाईँको जीवनका घुम्तीहरू पार गर्दै जाँदा दृढ भएर समात्नुहोस्। हो, यो सत्यलाई दृढतापूर्वक समात्नुहोस् कि हाम्रो परमेश्वर सधैँ काम गरिरहनु भएको छ, सधैँ समयमै हुनुहुन्छ र उहाँका उद्देश्यहरू पूरा गर्न विश्वासयोग्य हुनुहुन्छ। हामी उहाँको आशाले भरिएको मन बस्न सकौँ। हामीलाई बोलाउनुहुनेले सुरु गर्नुभएको असल काम पूरा गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्दै र यूसुफ जस्तै उहाँको सर्वोच्च अनुग्रह र अटल प्रेमको साक्षी बन्नुहोस्। उहाँले सम्पूर्ण अनन्तकालका लागि लेखिरहनु भएको उद्धारको महान कथामा अरूलाई सहभागी गराउनुहोस्।